नमस्कार, नेपाल प्रेसको नेपाल अपडेट न्युज बुलेटिनमा स्वागत छ। म सुनिया पार्की। प्रस्तुत छ आजका मुख्य समाचारहरू। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा भएको सुनवाई पश्चात सर्वोच्च अदालतको संवैधानिक इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्चले सरकारका नाममा कारण देऊ आदेश मात्रै जारी गरेको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेपछि सर्वोच्च अदालतमा 16वटा मुद्दा दायर भएका छन्। सरकार, जेनजी र राजनीतिक दलहरू पहिलो पटक एकै ठाउँमा बसेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय मान्यता प्राप्त दलहरू र जेनजी अगुवाहरू सहितको त्रिपक्षीय बैठक बोलाएकी हुन्। बैठकमा समसामयिक विषय र आसन्न निर्वाचनबारे छलफल भएको छ। भूमि समस्या समाधान आयोग र त्यसका जिल्ला समिति खारेज गर्न सरकारको निर्णयलाई सर्वोच्च अदालतले हालका लागि यथास्थितिमा राख्न आदेश दिएको छ। न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले मंगलबार त्यस सम्बन्धमा अल्पकालीन अन्तरिम आदेश जारी गर्दै निर्णयको कार्यान्वयन नगर्न आदेश दिएको हो। अदालतले विपक्षी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न निर्देशन दिएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा इचुङ्गु नारायण मन्दिर क्षेत्रमा हतियार देखाउँदै आतंक मचाउने दुईजनालाई प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले पक्राउ गरेको छ। कार्यालयका प्रवक्ता एसपी काजी कुमार आचार्यका अनुसार नुवाकोट लिखु गाउँपालिका 6 घर भई काठमाडौँको नयाँ बजारमा बस्ने 23 वर्षीय समीर श्रेष्ठ, काभ्रे पुनौती 10 खोपासी घर भई काठमाडौँको क्षेत्रपाटीमा बस्ने एलेक्स नेपाली पक्राउ परेका हुन्। माओवादीसँग एकताको तयारी भइरहँदा नेकपा यसको 345 सदस्यीय केन्द्रीय कमिटिमा 75 जना थपिएका छन्। यससँगै 420 सदस्यीय केन्द्रीय कमिटी बनेको छ। स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीले पार्टी केन्द्रीय सदस्यमा नाम थप्ने र अनुमोदन गराउने विधिमाथि प्रश्न उठाएकी छन्। माओवादी लगायत अन्य दलहरूसँग एकतापछि पार्टीको नाम नेकपा समाजवादी र चुनाव चिन्ह तारा राख्न उपयुक्त हुने नेकपा एकीकृत समाजवादी पार्टी एकताका निम्ति गठित कमिटिका संयोजक डाक्टर बेदुराम भूषालले प्रस्ताव राखेका छन्। केन्द्रीय कमिटी बैठकको पहिलो दिन विभिन्न नाम प्रगतिशील शक्तिसँग पार्टी एकताका निम्ति वार्ता गर्न दिएको म्यान्डेट बमोजिम भएका वार्ता विवरण उनले पेश गरेका थिए। केन्द्रीय समिति बैठकको अघिल्लो दिन नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आफू निकटका नेताहरूसँग बेग्लै छलफल गरेका छन्। ललितपुरको धुबीघाट स्थित सिद्धार्थ कटेजमा आगामी रणनीतिबारे भएको बैठकले महाधिवेशन भन्दा पनि अब चुनावमा केन्द्रित हुनुपर्ने निष्कर्ष निकालेको एक पदाधिकारीले बताएका छन्। खेलकुद मन्त्रालयले मातहतका विभिन्न 7 निकायलाई पत्र पठाउँदै सबै बैठकको प्रत्यक्ष प्रसारण गर्न सर्कुलर गरेको छ। राष्ट्रिय खेलकुद परिषद, राष्ट्रिय युवा परिषद लगायत 7 निकायलाई पत्राचार गरिएको हो। नवनियुक्त खेलकुद मन्त्री बब्लु गुप्ताले पदभार ग्रहण गर्नासाथ मातहतका सबै निकायको बैठक प्रत्यक्ष प्रसारण गर्ने पहिलो निर्णय गरेका थिए। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते चितवनमा मृत्यु भएका दुई युवा अपराध र अराजक गतिविधिमा सामेल भएकाले शहीद घोषणा गर्न नहुने जिल्ला सुरक्षा समितिले निष्कर्ष निकालेको छ। मृत्यु हुनेमा 19 वर्षीय सरोज गुरुङ, भारत बिहारका 18 वर्षीय साहिल मिया रहेका छन्। दुवैजना आपराधिक कार्यमा संलग्न भएको सुरक्षा रिपोर्ट 2 साता अघि नै केन्द्र सरकारमा पठाएको चितवनका सिडिओ गणेश अर्यालले नेपाल प्रेसलाई बताएका छन्। सरकारले संसदका पदाधिकारी र सदस्यको स्वकीय सचिवालयमा दरबन्दी कटौती र राष्ट्रिय सभामा रिक्त सदस्यहरूको निर्वाचन माघ 11 गते गर्ने निर्णय गरेको छ। बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषद बैठकले यी निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिए। नेकपा एमाले कोशी प्रदेशले संविधानको रक्षा, संसद पुनर्स्थापना मागसहित प्रदेश स्तरीय संघर्षको घोषणा गरेको छ। प्रदेश इन्चार्ज शेरधन राईले विराटनगरमा आयोजित कार्यक्रममा जिल्ला स्तरमा छलफल सुरु गरी 1.25 लाख कार्यकर्ता परिचालन गर्ने निर्णय भएको जानकारी दिए। साथै उनले 2046 साल यता लाभको पदमा बसेका नेताका सम्पत्ति छानबिन गर्नुपर्नेमा पनि पार्टी तयार रहेको बताएका छन्। स्थानीयवासीको अवरोधका कारण बञ्चरे डाँडामा फोहोर विसर्जनमा समस्या भएको छ। नुवाकोटको ककनी र धादिङको धुनबेसी स्थित सो स्थानमा फोहोर विसर्जन हुँदै आएका क्षेत्रका प्रभावित स्थानीयको अवरोधको कारण उपत्यकाबाट फोहोर बोकेर आएका गाडीहरू विसर्जन नगरी फर्केका छन्। फोहोर विसर्जन कार्य वैज्ञानिक रूपमा व्यवस्थित हुनुपर्ने लगायत विगतमा भएको सहमति कार्यान्वयनको माग गर्दै स्थानीयले फोहोर फाल्न अवरोध गरेको स्थानीयहरूको जिकिर छ। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले आफ्नो पार्टी अवामी लीग बिना हुने आगामी निर्वाचनले देशमा नयाँ विभाजनको बीज रोप्ने चेतावनी दिएकी छन्। एएफपीलाई पठाएको लिखित प्रतिक्रियामा मानवता विरुद्धको अपराधको मुद्दालाई न्यायशास्त्रको मजाक र पूर्व निर्धारित फैसला भन्दै उनले कडा आलोचना गरेकी छन्। साथै उनले आफ्नो प्राथमिकता व्यक्तिगत सत्ता नभई बंगलादेशको स्थिरता र जनताको कल्याण भएको बताएकी छन्।